Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरम अन्तर्गत नेपाल निर्माण व्यवसायी महासङ्घ एफक्यानसँगको सहकार्यमा आइसिआइडीले विगत 3 वर्षदेखि उत्पादन गरिरहेको साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचारसँगै सरकारले निर्माणका काम गर्न निर्माण कम्पनी खोलेपछि यो कदमप्रति निर्माण व्यवसायी र निर्माण विज्ञ के भन्छन् त भन्ने विषयमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह, निर्माण विज्ञ कमलराज पाण्डे र स्काफका महासचिव कृष्ण प्रसाद सापकोटासँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस छ। आउनुहोस्, सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासङ्घले आफ्ना सदस्यद्वय रमण पप्पु जेबीले नारायणी नदीमा पुल निर्माण कार्यको ठेक्का हुलाकी राजमार्ग निर्देशनालयले एकतर्फी रूपमा तोडेको भन्दै आपत्ति जनाएको छ। मंगलबार महासङ्घले विज्ञप्ति जारी गर्दै निर्देशनालयले कानुन विपरीत ठेक्का तोड्ने कार्य गरेको जनाएको हो। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग, हुलाकी राजमार्ग निर्देशनालय टेकु, काठमाडौँ र रमण पप्पु जेबीबीच नारायणी नदीमा पुल निर्माण गर्ने सम्बन्धमा 2069 असार 25मा ठेक्का सम्झौता भएको थियो। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र निर्माण गर्नुपर्ने उक्त पुल सम्बन्धमा वातावरणीय प्रभाव मूल्याङ्कन समेत नभई सम्पूर्ण कार्य रोकिएको अवस्थामा रहेको र उक्त ठेक्का सम्झौताको प्रावधान बमोजिम दुवै पक्षको सहमतिमा मध्यस्थको प्रक्रियामा गई मध्यस्थले समेत जेबीको हकमा उपयुक्त निर्णय दिइसकेको अवस्थामा ठेक्का तोड्ने निर्णय गर्न नमिल्ने महासङ्घले जनाएको छ।
दर्शकवृन्द, निर्माण समाचारपछि अब हेरौँ निर्माण बहस।
दर्शकवृन्द, आजको निर्माण सरोकारमा आज हामीले विशेष गरी सरकारले दर्ता गरेको एउटा निर्माण कम्पनीको विषय र सँगसँगै यसअघि प्रधानमन्त्रीज्यूले समयसीमा बढाउने सम्झौता नै गरेपछि त्यसपछि आएका विषम परिस्थितिका विषयमा पनि आज हामी छलफल गर्नेछौँ। विशेष गरी निर्माण व्यवसायीहरूले निर्माणको कार्य ठप्प राखेर सरकारले ल्याएको नियमावलीको संशोधनका विषयमा विरोध जनाएपछि सरकार आफै कम्पनी खडा गर्न अगाडि उत्रिएको छ। यसले कस्तो अवस्था निम्त्याउला, व्यवसायी के भन्नुहुन्छ र विज्ञहरू के भन्नुहुन्छ, आज हामी यही विषयमा छलफल गर्नेछौँ। आज हामीसँग यो छलफलका लागि हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंह हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद शिवजी।
त्यसै गरी आज कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व प्रशासक एवं निर्माण क्षेत्रका विज्ञ कमलराज पाण्डेजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी आज हामीसँग स्काफका महासचिव कृष्ण सापकोटा हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। म आजको छलफल रवि सरबाटै सुरु गर्छु।
हजुर।
तपाईँहरूले जब आन्दोलन गर्नुभयो, यो सरकारले ल्याएको नियमावलीको संशोधनको माग गर्नुभयो, त्यस पछाडि सरकारले यो कम्पनी खडा गरेको छ, यसलाई तपाईँहरूले व्यवसायीहरूले कसरी हेर्नु भएको छ?
सार्वजनिक खरिद नियमावली छैटौँ संशोधनले नेपालमा काम गरिरहेका, सक्रिय रूपमा काम गरिरहेका सम्पूर्ण निर्माण कम्पनीहरूलाई, लगभग सम्पूर्ण निर्माण कम्पनीहरूलाई समस्याग्रस्त बनाएको छ। अहिले सातौँ संशोधनले पनि त्यसको सम्बोधन भइसकेको अवस्था छैन। सातौँ संशोधनबाट एक वर्षसम्म म्याद थप गराउने भनेर सातौँ संशोधन भयो, त्यसलाई पनि त्यसको म्याद थप गर्ने अख्तियारी सचिवज्यूकोमा गएर रह्यो र सचिवज्यूहरू यो कुरामा कन्भिन्स छैन कि अहिले जेठ 23 गते पछाडि एक वर्ष म्याद थप हुँदाखेरि त्योभन्दा अगाडिको समयलाई कसरी त्यसलाई कसरी सम्बोधन भन्ने कुराहरूमा उहाँहरू कन्फ्युज हुनुहुन्छ। अहिले हालसालै नेपाल सरकारले पूर्वाधार कम्पनी खडा गर्ने भनेर जुन भनेको छ, यो विगतमा पनि यस्ता पूर्वाधार कम्पनी खडा भएको थियो, एनसिएसएनको नाममा
दर्तै गरिसकेको छ सरकारले।
खडा थियो र त्यो असफल भइसकेको छ। त्यो कम्पनी के हो भन्दाखेरि संस्थागत भ्रष्टाचार गर्ने थलो हो। र यदि सरकारले साँच्चै नै निर्माण उद्योगलाई स्थापित गर्नको लागि र हाम्रो प्रतिस्पर्धी कम्पनी बनाउँछ भने एउटा होइन 50वटा कम्पनी खडा गरे पनि हाम्रो आपत्ति हुँदैन। तर डाइरेक्ट आयोजनाको मूल्य बढाएर सरकारले सिधै एनसिएसएनलाई दिएर अरूलाई काम लगाउँछ भने त्यसको विरुद्धमा चाहिँ हामी जहिले पनि खडा रहनेछौँ।
हुन्छ सर, म कमल सरतिर जान चाहेँ। सहसचिवको रूपमा रहेर काम पनि गरिसक्नु भएको छ होइन, प्रशासकीय हिसाबले पनि निर्माण क्षेत्रको विज्ञता पनि तपाईँसँग छ।
हजुर,
त्यो हिसाबले मैले तपाईँलाई जोड्न खोजेको, सरकारले यो पञ्चायत कालमा पनि यो कम्पनी, यस्तो कम्पनी खडा गरेको थियो, तर बहुदल आइसकेपछि त्यो कम्पनीको औचित्यता देखिएन, भनेको त्यो कम्पनी रन हुन सकेन सहजै। फेरि एउटा पूर्वाधार कम्पनी सरकारले दर्तै गरिसकेको छ। रवि सरले भने जस्तै यो भ्रष्टाचार गर्ने एउटा अखडा हो यस्तो कम्पनी?
मलाई त्यस्तो लाग्दैन। अब तर सरकारी स्तरमा निर्माण कम्पनी एउटा हुन कता कता कहिले काहीँ देखिन्छ, जरुरी देखिन्छ होइन, तर त्यसको दायरा के हो?
कसरी जरुरी चाहिँ के कसरी देखिन्छ त्यो कुरा?
कतिपय केसेसहरूमा हामीले हेरेको छौँ, जस्तै एउटा क्लासिक इक्जाम्पल हेरौँ न, निर्माण कम्पनी, एक्ज्याक्टली निर्माण कम्पनी नभए पनि हामी कोशी उच्च बाँधकै हेरौँ न। कोशी उच्च बाँधको पहिला इन्भाइरोमेन्टल स्टडी गर्दाखेरि नेपालतर्फबाट एउटा कन्सल्ट्यान्ट र इन्डियातर्फबाट एउटा भनेर जुन एग्रिमेन्ट गरियो र त्यसमा इन्डियाले आफ्नो कम्पनी राइट्सलाई पठायो र त्यो बखतमा नेपिकोन नेपाली आफ्नो कम्पनी भएको हुनाले एसोसिएट गर्न सकियो। त्यस्तै गरेर अब निर्माण कम्पनी उनी इन्डियाबाट पनि निर्माण कम्पनीहरूलाई उनीहरूले अनुदान दिएर पठाएको हुन्छ काम गर्नको लागि, र हाम्रो पनि कतिपय सिक्युरिटी कामहरू कतिपय गर्न नसक्ने ठेक्कामा लगेर अथवा गर्न नसक्ने कामहरू हुन सक्छन्। तर एउटा कुरा बेसिक प्रिन्सिपल हामीले त्यसलाई छल्नु हुँदैन कि प्रतिस्पर्धी जहाँसम्म प्रतिस्पर्धी सार्वजनिक खर्चको प्रतिस्पर्धी र जवाफदेहिता छ, त्यो जवाफदेहितालाई छल्ने प्रयासको रूपमा चाहिँ यो कम्पनी हुनु हुँदैन। यो कम्पनी त्यसलाई सहायकै भूमिका खेल्नुपर्ने हुन्छ रूपमा राख्न सके
जस्तो अहिले सरकारी जति पनि यो संस्थानहरू छन्, अरू निकायहरू छन्, त्यसको अहिलेको अवस्था हेर्दाखेरि एउटा प्रश्नै हुन्छ नि, अघि रवि सरले भने जस्तै यो काम गर्नका लागि खोलिएको कम्पनी हो जस्तो लाग्छ र हामी कतै कतै अरू अरू
होइन, त्यो त अब हामी हेर्नुपर्छ, खालि दर्ताको भरमा त भन्न सक्दैनौँ हामी होइन, तर हेर्नुपर्ने हुन्छ कि यसको उद्देश्य र के हो। अब यसलाई एउटा कन्ट्रोल मेकानिजम, कन्ट्रोल इन्टरभेन्सनको रूपमा लैजाने हो भने त्यो अर्कै रूप हो, त्यो जुन केही हदसम्म रवि सरले भनेको कुरालाई सायद आउँछ होला होइन। तर यसलाई विशुद्ध रूपले चाहिँ एउटा फेसिलिटेटर रूपमा र एउटा निर्माण व्यवसायीलाई चाहिँ अझ बढ्ता सक्षमता, अझ बढ्ता त्यसलाई एउटा डिरेक्सन दिने हिसाबमा आएको हो भनेदेखि त डेफिनेटली I think यो ठिकै हो।
ठिक छ। म कृष्ण सापकोटा सर हुनुहुन्छ, उहाँतिर जान चाहेँ। यो विषयमा स्काफको धारणा चाहिँ के छ?
होइन, विशेष गरिकन यो यहाँभन्दा पहिला पनि जस्तो कन्सल्टिङ सेक्टरमा पनि नेपाल विद्युत प्राधिकरणले एनइए इन्जिनियरिङ कन्सल्टिङ कम्पनी भनेर उसले खोल्यो, अहिले रनिङ पनि छ होइन। उसले सुरुको फेजमा केही 3-4वटा हाइड्रो पावर प्रोजेक्टहरू उसलाई विद्युत प्राधिकरणले चाहिँ डाइरेक्ट डिसिजन बोर्डबाट डिसिजन गरेर उसलाई स्टडीमा पनि दियो, उसले काम पनि गरिरहेको छ अहिले। तर के त भन्दा त्यो कामहरू हिजो दिँदाखेरि निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर दिया होइन कि एज अ उसले डाइरेक्टली बोर्डबाट र क्या एज अ मन्त्री स्तर डिसिजन गरेर मात्रै त्यो उसलाई काम दिएको थियो। र अहिले मार्केटमा हामीसँग कम्पिट गर्दाखेरि उसले हामीसँग कम्पिटिसनमा अहिले पछिल्लो चरणमा चाहिँ सुरुको चरणमा काम दिइसकेपछि अहिले पछिल्लो चरणमा चाहिँ उसले हामीसँग कम्पिटिसन गर्न खोजिरहेको छ, कम्पिटिसनमा आइरहेको छ, तर कम्पिटिसनमा आएर उसले काम लिन सकेको छैन। किन सकेको छैन भन्नुहुन्छ भने उसले कम्पनी खोल्दा बित्तिकै उसँग
भनेको रवि सरले 50वटै कम्पनी आए पनि समस्या हुँदैन भन्ने कुरा चाहिँ सही रहेछ होइन?
होइन, सही हो। यदि सरकारले चाहिँ होइन आफ्ना निर्माण कम्पनीहरू, कन्सल्टिङ कम्पनीहरू 761वटा सरकार छन्, 761वटै दर्ता गरेर काम गर्छ भने नि गरोस्, तर निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने कुरा चाहिँ मेन कुरा हो। त्यो कुराबाट चाहिँ सरकार पनि चुक्नु हुँदैन। यदि त्यो कुरामा चाहिँ सरकार क्याबिनेटबाट डिसिजन गर्ने, मन्त्री स्तरबाट डिसिजन गरेर सिधा काम दिने परिपाटी भयो भने चाहिँ त्यो ठुलो भ्रष्टाचारको चाहिँ अखडा बन्छ भन्ने लाग्छ मलाई।
हुन्छ सर, म रवि सरतिरै फेरि जान चाहेँ। यही विषय एक चरणमा छलफल गर्न खोजिरहेको छु। जस्तो कम्पनी अघि सरले भने जस्तै कम्पनी आवश्यक हुन पनि सक्छ, राज्य नेपाल र अरू मुलुकका बिचमा सहकार्य गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ सरकारी कम्पनी हुँदाखेरि सहज हुन सक्छ भन्ने सरको पनि भनाइ आयो होइन। हिजोका दिनमा के थियो त्यसलाई नहेरौँ, अब भोलि राम्रो हुनसक्छ कि भन्ने कुरा पनि आयो। यो कम्पनी इन्टरनेसनल्ली हेर्दाखेरि अरू मुलुकमा पनि सरकारका कम्पनीहरू हुन्छन्, तर त्यसको प्रोसिड्युरहरू चाहिँ जस्तो अघि हाम्रो कृष्ण सरले भने जस्तै प्रतिस्पर्धी हुनु पर्यो, प्राइभेटसँग प्रतिस्पर्धी हुनु पर्यो। त्यसको उदाहरण पछिल्लो विद्युतको कन्सल्टिङ गर्ने एउटा कम्पनीको विषयमा उदाहरणै उहाँले दिनुभयो होइन। अहिले फेरि के छ भने सरकारले यो कम्पनी दर्ता गरेसँगै सातै प्रदेशका मुख्यमन्त्रीहरूको एउटा भनाइ आइराखेको छ, सातै प्रदेशमा चाहिँ आफ्नो हामी कम्पनी बनाउँछौँ भनेर पनि लागिराख्नु भएको छ। यसले अवस्था चाहिँ कस्तो बनाउला?
अब सरकारको काम भनेको कुनै पनि कुराको फेसिलिटेसन गर्ने हो। यो 2011 साल 13 सालमा नेपालमा निर्माण कार्यहरू हुँदैन थियो। इजरायलीहरूले आएर यहाँ निर्माण कार्यहरू गर्दाखेरि त्यही कन्सेप्ट अनुसार एनसिसिएन त्यो उनीहरूले ल्याएको इक्विपमेन्टहरूलाई तर लाउनलाई गठन गरियो। त्यसको उपलब्धि राम्रै भयो होला। सुरुवाती दौरमा जहाँ जनताको पहुँच हुँदैन थियो, जहाँ जनताले ज्ञान हासिल गरेका थिएन, त्यो बेलामा यो कम्पनी खडा भयो, ठिकै भयो। त्यसमा सुरुवाती दौरमा यसले राम्रै कामहरू गर्दै गयो होला, राम्रै उद्देश्यको लागि। तर हामी कहाँ प्र्याक्टिस के छ भन्दाखेरि नेपाल सरकारले ओन गरेको कुनै पनि कम्पनी यदि उसलाई इन्डिपेन्डेन्टली कम्पिटिसन गरेर काम गर्न दियो भने कुनै पनि सफल भएको छैन। अहिले आरएनएसीको उदाहरण लिनुभयो हुन्छ। सरकारले त्यत्रो अनुदान दिएर कम्पनीलाई बचाउन खोज्दाखेरि पनि अझै उसले 20 अरब रुपियाँ माग गरिरहेछ। प्राइभेट सेक्टरका कम्पनीहरू चाहिँ फस्टाएर जाने, सरकारी अनुदानका कम्पनीहरू चाहिँ झन् सिद्धिँदै जाने भन्दा यसैको पुनरावृत्ति हुन्छ निर्माण कम्पनी।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
निर्माण व्यवसायीहरूले यो तपाईँहरूले भनौँ न, तपाईँहरूले ठप्पै पारिदिनु भयो काम होइन, करिब एक महिना त ठप्पै भयो नि त।
एउटा कुरा के भन्दाखेरि हामीले काम ठप्प पारेको होइन कि अवस्था त्यस्तो सिर्जना भयो। किन भन्दाखेरि मैले काम गरेको बिलको भुक्तानी हुँदैन भनेपछि मैले त काम गर्दिनँ नि।
ठिक छ, त्यो ठप्प भयो भनेको सरकारको चाहिँ अब सरकारी कम्पनी भयो भने काम चाहिँ निरन्तर हुन्छ, निर्माण व्यवसायीहरूले काम नगरे पनि काम चाहिँ मुलुकभित्र हुन्छ।
कुन चाहिँ मुलुक चाहिँ सरकारी कम्पनीले काम गरेर विकास भएको छ? प्राइभेट सेक्टरलाई ओझेलमा पारेर कुन चाहिँ मुलुक सफल भएको छ? चीनै सफल भयो त। कम्युनिजम भएको मुलुक पनि प्राइभेट सेक्टरलाई विकास नगरेर चीन सफल भयो, रसिया सफल भयो, अथवा कुनै पनि कन्ट्री सफल भएको छ त? जबसम्म निजी क्षेत्रको विकास हुँदैन, जबसम्म निजी क्षेत्रलाई अगाडि बढाइँदैन, कुनै पनि मुलुक सफल हुँदैन। यदि सरकारले त्यो हिसाबले ल्याएको छ भने त्यो सरासर गलत भइरहेछ।
हुन्छ रवि सर, कमल सर, यो यस्तो बेलामा यो कम्पनी आयो, एउटा शङ्का गर्ने आधार त छ नि। निर्माण व्यवसायीहरूको परिस्थितिजन्य कारणले निर्माण व्यवसायीहरूले काम ठप्प गरिदिइसकेपछि सरकारलाई कम्पनी आवश्यक भएको बोध भएको हो, तपाईँको बुझाइ पनि त्यही हो?
होइन, अहिलेको एक किसिमले हेर्दाखेरि कतिपय कन्ट्र्याक्टहरू कम्प्लिट हुन सकेनन्, बिचैमा बसेका छन् र त्यसको लागि अब कन्ट्र्याक्ट म्यानेजमेन्टको बेसिक प्रिन्सिपल्स भने के भने त्यस्ता खालको कन्ट्र्याक्टरलाई हटाएर नोमिनेटेड कन्ट्र्याक्टरको पनि एउटा अवधारणा छ कन्ट्र्याक्ट म्यानेजमेन्टमा छ क्या। नोमिनेटेडमा मेरै मान्छे ल्याउनुपर्छ भन्ने जरुरी छैन, मैले नै खडा गरेर ल्याउनुपर्छ भन्ने जरुरी छैन एक किसिमले। तर त्यो कन्ट्र्याक्ट म्यानेजमेन्टको पार्ट हो। यदि कन्ट्र्याक्ट म्यानेजमेन्टलाई चुस्त राख्ने हो र हामीले ठेक्का सञ्चालन गरेर लिएर जाने हो भने कोही त्यस खालका विक कन्ट्र्याक्टर्स पढेर तिनीहरूले काम सम्पन्न गर्न सक्ने स्थिति छैन भने त्यस्तालाई टर्मिनेट गरेर अनि नोमिनेटेड सब कन्ट्र्याक्टरको रूपमा पनि प्रवेश गराइकन पनि काम गर्ने यो एउटा परिपाटी पनि हो क्या। तर त्यो नोमिनेटेड सब कन्ट्र्याक्टरको नाममा मैले नै खडा गरेर लैजानुपर्छ भन्ने, किनकि अहिलेको योग्य अहिलेको कन्ट्र्याक्टरको फेरि म अलिकति के भने हामीले दर्ता त गरेका छौँ, त्यो त गभर्मेन्टको आफ्नो प्रेरोगेटिभ हो कि दर्ता गर्न सक्छ, त्यसलाई कसरी गर्छौँ त्यो बारेमा त हामीले अझ जानकारी प्राप्त गर्न सकेका छैन, थाहा छैन। तर पनि त्यो अब अहिलेको निर्माण व्यवसायको योग्यता प्रतिस्पर्धा भनेको योग्यता दक्षतामा भर पर्छ।
एउटा कुरा कमल सर भनिदिनुहोस् त, राज्य भनेको आफै गर्ने हो या उसले चाहिँ अनुगमन सुपर्यवेक्षणको पाटोमा अनि त्यो अरूको निजी क्षेत्रको क्षमता विकासमा काम गर्ने हो कि आफै इम्प्लिमेन्ट गर्ने हो?
अब यो चाहिँ यसका धेरै होइन
राज्यले सक्छ भनेको अहिले निर्माण एउटा कम्पनी खोल्ला, अब यातायात व्यवसायीहरूले आन्दोलन गरे बिचमा अब बस नै राज्यले चलाउने होला, अर्कोले आन्दोलन गर्ला, अरू सबै उसले गर्ने होला, यो सम्भव छ?
खोल्ने
यो एउटा प्रिन्सिपलको कुरा गर्दैछु म तपाईँसँग।
म त्यो सोचसँग म सहमत छैन। किन सहमत छैन भनेदेखि एउटा सरकारी निकाय भनेको नियमन निकाय हो। जब ऊ आफै इन्भल्भ छ भने उसले कसरी नियमन गर्न सक्छ?
यो सरकारी कम्पनीले गर्ने काम र यो निजी कम्पनीले गर्ने काममा चाहिँ भिन्नता चाहिँ के हुन्छ?
होइन, विशेष गरिकन अलिकति सरकार चाहिँ किन
किनभने तपाईँहरू त्यसमा नि सरकारी कम्पनी छ नि काम गर्नुभएको छ, निजी कम्पनी छ नि काम गर्नुभएको छ नि, त्यो डिफ्रेन्स चाहिँ के हुँदो रहेछ?
होइन, अहिले विशेष गरिकन अलिकति यो कम्पनी खडा गर्नमा चाहिँ अलिकति भिजनरी हिसाबले चाहिँ विकासको मोडेलसँग चाहिँ कन्फ्युजन भयो जस्तो देखिन्छ कि। किन भन्दाखेरि विगत 30-40 वर्षमा हामीले हेऱ्यौँ भने चाइनाले डेभलप गर्यो, कन्सल्टिङ कम्पनी पनि डेभलप गर्यो, निर्माण कम्पनी पनि डेभलप गर्यो, तर सेमी गभर्मेन्ट टाइपको डेभलप गर्यो। अहिले संसारभर चाइनिज कम्पनीहरू, चाइनिज कन्सल्टेन्टहरूले एज अ विदेशी मुद्रा चाहिँ आर्जन गरिरहेका छन्, संसारभरि सेवा दिइरहेका छन्। विगतमा यो साउथ एसियाको एज अ एसियन कन्ट्रीको हिसाबले हेर्ने हो भने कोरियाले त्यसरी नै के गर्यो, प्राइभेट सेक्टरलाई क्यापेसिटेट गर्यो, कन्स्ट्रक्सन कम्पनीलाई क्यापेसिटेट गर्यो, तर त्यहाँ प्राइभेट सेक्टर मात्रै हो है, फेरि त्यहाँ सरकारी सेक्टर चाहिँ जोडिएको छैन। र अहिले तिनीहरू संसारभरि छरिएर कन्सल्ट्यान्ट र कन्ट्र्याक्टरले अरबौँ रुपियाँको चाहिँ एज अ चाहिँ मुद्रा चाहिँ उनीहरूले कन्ट्रीले आर्जन गरिरहेको भनेको यो देश विकाससँग मात्रै जोडिने विषय होइन के। यदि हामी निजी क्षेत्रलाई क्यापेसिटेट गरेर गयौँ भने त हाम्रा निर्माण कम्पनीहरू, हाम्रा कन्सल्ट्यान्टहरू त विश्वभरि जान सक्छन् नि त। भोलि देश विकास हुँदै गर्दाखेरि यो सेक्टरले भोलि चाहिँ लङ टर्मसम्म चाहिँ राष्ट्रको लागि ठुलो रेभेन्यू जेनेरेट गर्ने यो सेक्टर हो। यो कुरा चाहिँ अलिकति नबुझेको कारणले गर्दाखेरि चाहिँ कम्पनी दर्ता गर्न पुगेको यो चाहिँ अलि विकासको
भोलि भनौँ न तपाईँको हाम्रा सबै स्थानीय प्रदेश सङ्घीय सरकारहरू आफै करिब करिब स्वायत्त छन् होइन, आफ्नो अधिकारभित्र। उनीहरूले आफैले एउटा गाउँपालिका नगरपालिका आफैले डोजर त कतिपय त किने पनि छन्, सबै सामानहरू किन्ने, त्यहाँ इन्जिनियर त्यहीँ हुन्छन्, त्यहीँ एउटा तलब दिएर एउटा चाहिँ कन्ट्र्याक्टर राखेर उनीहरूले काम गर्ने अवस्था पनि बनाउनु भने यो एउटा दृष्टान्तले त गर्ने भयो नि त होइन, त्यो सिकाइ भयो नि त एउटा।
त्यसले गर्दाखेरि संसारभरि के त भन्दाखेरि हामीले एज अ चाहिँ फिडिक डकुमेन्ट भनौँ, अरू प्रोक्युमेन्ट डकुमेन्ट, जुनसुकै करार व्यवस्थापनका डकुमेन्टले तिनवटा कुरा, एज अ कन्सल्ट्यान्ट हुनुपर्छ, त्यहाँ क्लाइन्ट हुनुपर्छ, त्यहाँ कन्ट्र्याक्टर हुनुपर्छ। 3C को कन्सेप्टमा चाहिँ विकासका कामहरू अगाडि बढे। एक क्लाइन्ट पनि मै हो, कन्सल्ट्यान्ट पनि मै हो, कन्ट्र्याक्टर पनि मै हो, सबै डाडु पनि हो, एकै ठाउँमा एउटै व्यक्तिको हातमा, एउटै कम्पनीको हातमा सुम्पिएर त अनि तपाईँ कसरी चाहिँ चेक एन्ड ब्यालेन्स हुन्छ?
हस् कृष्ण सरलाई धन्यवाद। म दोस्रो विषयमा जान चाहेँ। अध्यक्ष हुनुहुन्छ रवि सर, तपाईँहरूको अहिले हेर्दाखेरि चाहिँ 30 अर्बभन्दा बढी चाहिँ सरकारले भुक्तानी अझै यो साउनमा हामी कुरा गर्दैछौँ होइन, साउन 1 गते कुरा गर्दैछौँ, 30 अर्बभन्दा बढी अझै भुक्तानी गर्न बाँकी छ भन्ने एउटा तथ्याङ्क पनि आएको छ। र सँगसँगै यो समय सीमा बढाउने कुरा तपाईँले सुरुमै पनि जोड्नु भएको थियो, मैले यसलाई दोस्रो विषयमा छलफल गर्ने सोच बनाएको थिएँ। समय सीमा जुन बढाउने सहमति एक खालको भयो, प्रधानमन्त्रीज्यूले अघिल्लो तपाईँ अध्यक्ष हुनुभन्दा अगाडिकै साधारण सभामा चितवनमा गएर चाहिँ बोल्नु भएको थियो 1 वर्ष बढाउँछु भनेर, त्यो बल्ल बल्ल आएर यो बढेको छ। तैपनि कतिपय व्यवसायीहरूको गुनासो के छ भने त्यो समय सीमा चाहिँ बढाउनको लागि निकै कठिन छ भन्ने छ। यो हो सत्य हो?
एकदमै सत्य हो। किन भन्दाखेरि जुन आशयको साथ यो सातौँ संशोधन भयो त्यो आशय चाहिँ त्यहाँ इन्टरप्रेट भएन। त्यहाँ लेखिँदाखेरि अब ज्येष्ठ 23 गते भन्दा पछाडि अगाडि भएका सम्झौताहरूलाई चाहिँ यदि त्यसको चाहिँ 50% भन्दा बढी समय सकिएको र त्यो चाहिँ क्रोनिक प्रोजेक्ट छ भने त्यसलाई एक वर्षमा म्याद थपिन सक्ने व्यवस्था गरेको छ। त्यसले के बिचको जुन जेठ 23 भन्दा अगाडिदेखि रहेको 2-3 वर्ष, 4 वर्ष, कुनै प्रोजेक्ट 4 वर्षदेखि म्याद थप भएको छैन, कुनै 2 वर्ष, कुनै 3 वर्ष छन्, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा त्यसका अन्तिम अधिकारी सचिवजी चाहिँ उहाँहरू चाहिँ कन्फ्युज हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ भने त्यसको बारेमा केही बोलेको छैन र सरकारसँग सहमति भएपछि यो 1 वर्ष म्याद थप गर्ने भने के भने अहिलेसम्म यो काम भएन, अब 1 वर्ष म्याद थप गऱ्यो भने चाहिँ त्यो काम सम्पन्न हुन सक्ने सम्भावना छ भने त्यस्ता प्रोजेक्टहरूलाई म्याद थप गरिदिउँ न भन्ने हिसाबले सरकारले एउटा यो नीति ल्यायो। अब त्यसलाई आत्मसात गर्नुपर्ने हो, सरकारी कर्मचारीले त्यसलाई आत्मसात गर्नुपर्ने हो। तर उहाँहरू पनि के बाध्य छ भने यदि उहाँहरूले त्यसरी म्याद थप गर्दै जानुभयो भने भोलिको दिनमा अख्तियारले उहाँहरूलाई कारवाही गर्छ कि भन्ने डर छ।
त्यो त प्रधानमन्त्रीज्यूको निर्देशन नै छ, नीतिगत निर्णय नै छ, त्यही आधारमा टेकेर गर्ने त हो नि, उहाँहरूलाई समस्या के छ?
उहाँहरूले त्यही भन्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने अब यो कुरा योभन्दा अगाडिकोलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा पनि स्पष्ट रूपमा लेखिनु पर्यो र यो म्याद थप चाहिँ एलडी नलाइकन, हर्जना नलाइकन गर्ने भन्ने कुरा पनि स्पष्ट लेखिनु पर्यो भन्ने उहाँहरूको भनाइ छ। सरसर्ती हामी लेम्यानको हिसाबले हेर्दा त्यो जायज छैन।
तर सबै कुरा त्यो सबै कुरा एदेखि जेडसम्म लेखेर दिने हो भने त त्यो अधिकार अथवा त्यो सचिव अथवा सहसचिव डिजीको काम के हो भने आफ्नो विशेष अधिकार पनि प्रयोग गरेर काम गर्ने अधिकार सहित त्यो पदमा पुग्नु भएको हो नि त।
त्यसो भए त अब उहाँहरूले असहयोगै गर्नुभयो होला सरकारलाई, यदि त्यो हो भने त असहयोग गर्नुभयो होला।
हुन्छ, म कमल सरतिर जान चाहेँ। सर पनि महत्त्वपूर्ण जिम्मेवारी सम्हालेर बस्नु भएको छ होइन? यसो हेर्ने हो भने सबै कुरा हामी ऐन नियममा कार्यविधिमा लेखिदिने, एदेखि जेडसम्म कदेखि ज्ञसम्म लेखिदिने हो भने त्यहाँ उपल्लो तहका कर्मचारीको किन आवश्यक पर्यो? एउटा यो चर्चा पनि छ है सर। सरकारले प्रधानमन्त्री जस्तो कार्यकारी प्रधानमन्त्रीले निर्णय गरिदिने, तर कार्यान्वयन गर्ने बेला यो सधैँ खालका एउटा निर्माण व्यवसाय मात्र सबैतिर यो खालको समस्या किन हुन्छ सर?
अब सचिवज्यू हुनुहुन्छ, सचिवज्यूलाई अधिकार दिएको छ, तर सचिवज्यू त्यो ठेक्का सम्झौता गर्ने पार्टी होइन, उहाँले डेलिगेट गर्नुभएको छ रिप्रेजेन्टेटिभ भनेर। फेरि यसमा जुन योजना प्रमुख हो उहाँको राय नै सर्वोपरि हो। त्यसपछि माथिको न डिजी साहबको इन्भल्भमेन्ट हुन्छ त्यो करार गर्दामा गर्नेमा, न त्यसपछि माथि मन्त्रालयमा भएका सहसचिवको इन्भल्भमेन्ट छ, न माथि सचिवजीको इन्भल्भमेन्ट छ। उहाँहरूको सबभन्दा ठुलो वेटेज भनेको योजना प्रमुखकै वेटेज हो। अनि बाँकी निकायले गर्नु।
फेरि म रवि सरतिरै जान चाहेँ। यो विषय छ नि सर, जस्तो आयोजना प्रमुखले चाहिँ त्यो राय दिँदाखेरि गर्दा नै हुने नगर्दा नै हुने भन्ने आउँछ कि अथवा गर्नुपर्ने भनेर आउँदाखेरि पनि रोकिन्छ, कारण के हो?
यहाँ त अब आयोजना प्रमुख मात्र होइन कि आयोजना प्रमुखबाट क्षेत्रीय, क्षेत्रीयबाट चाहिँ डिजीसम्ममा पनि यो कुरालाई स्वीकारेर म्याद थपको सिफारिसका साथ फाइललाई अगाडि बढाइएको अवस्थामा पनि सचिवज्यूले कमिटी गठन गरेर कमिटीले चाहिँ त्यो म्याद थपलाई चाहिँ रोकिएको अवस्थाहरू धेरै छ।
यो विषयमा हाम्रो कृष्ण सर के राख्नुहुन्छ?
सबै कुरा चाहिँ ऐन नियमावलीमा लेख्नु जरुरी पनि छैन, तर त्यसलाई चाहिँ विस्तृत रूपमा त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा सजिलो बनाउने भनेर चाहिँ सम्बन्धित निकाय सार्वजनिक खरिद अनुगमन कार्यालय छ, जुन एज खरिद व्यवस्थापनमा चाहिँ काम गर्ने यस्ता निकायहरूले चाहिँ सहजीकरण गरेर आवश्यक निर्देशिका, आवश्यक डकुमेन्टहरू सर्कुलेट गर्नुपर्ने हो।
म अन्त्यमा कमल सरतिर जान चाहेँ। हाम्रो निर्माण उद्योग चाहिँ बिस्तारै उद्योगतर्फ उन्मुख भइरहेको यो निर्माण उद्योगको अवस्था झन् जटिलतातर्फ गएको हो भन्न सकिन्छ?
यसमा केही हदसम्म म पनि सहमत छु, अलिक जटिलतर्फ गएको छ भने
यसलाई सहज बनाउन अब सरकारले के गर्नुपर्छ?
यसलाई सहज बनाउनलाई पहिला त कन्फिडेन्स जुन ट्रस्ट हो नि त्यो लेजिस्लेसनमा, किनकि सरकारले सातौँ संशोधनसम्म गर्यो नियमावलीमा, अहिले फेरि ऐनमा संशोधन गर्दैछ होइन। यस्ता खालका संशोधनहरू विचार गरेर राम्रोसँग सबै कन्सल्टेसन गरिकन सबैकन यो कुन तरिकाले यसलाई कन्सल्टेसन के अरे इफेक्टिभ हुन्छ त्यो कुरा हेरेर सबैको राय सुझाव लिएर जानुपर्ने अवस्था हो।
हस्, धन्यवाद कमल सर। म अन्तिममा रवि सरतिर आउन चाहेँ, केही थप्न चाहनुहुन्छ?
पूर्वाधार मैत्री वातावरण कसरी बनाउने भन्ने कुरामा सबैजना चिन्तित हुनुपर्ने ठाउँमा यसलाई कसरी कस्ने, यो बदमास हो, यो फटा हो, यसलाई जसरी पनि कस्नुपर्छ भन्ने हिसाबले अगाडि लाग्यो भने कसरी पूर्वाधारको विकास हुन्छ?
हुन्छ रवि सर, यहाँलाई धेरै धेरै धन्यवाद यो छलफलका लागि।
हस्, धन्यवाद सरजी।
कमल सरलाई पनि धेरै धेरै धन्यवाद, कृष्ण सापकोटा सरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। निर्माण सरोकार कार्यक्रमलाई थप सबल बनाउने दायित्व पनि तपाई दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त आजका लागि म करिश्मा कार्की सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।